जय मसीह साथै हार्दिक स्वागत गर्न चाहन्छु। फेरि पनि भजन सङ्ग्रह अध्यायको अध्ययनको क्रममा भजन सङ्ग्रह 17 अध्यायमा आइपुगेका छौँ। 17 अध्यायको शीर्षक रहेको छ निर्दोष मानिसको प्रार्थना। हे परमप्रभु, मेरो धार्मिक पुकार सुनिदिनुहोस्। निष्कपट मुखबाट निस्केको मेरो प्रार्थना कान लगाउनुहोस्। मेरो निर्दोषता तपाईँबाटै उठाइएको होस्। तपाईँको आँखाले सच्चाइ देखियोस्। यदि तपाईँले मेरो हृदय जाँच्नुभयो भने, म राति मेरो जाँच गर्नुभयो भने, मलाई परीक्षा गर्नुभए तापनि तपाईँले म भित्र केही भेटाउनुहुने छैन। मेरो मुखको बोलीले कुनै अपराध गर्ने छैन भनी मैले निश्चय गरेको छु। मानिसहरूको कामको विषयमा भन्ने हो भने तपाईँका मुखको वचनद्वारा मैले आफैलाई हिंसाको मार्गबाट बचाएर राखेको छु। मैले पाइलाहरूले तपाईँका बाटामा दृढ साथ टेकेका छन्। मेरा खुट्टाहरू चिप्लिने छैनन्। म तपाईँमा पुकारा गर्दछु हे परमेश्वर, किनकि तपाईँले मलाई जवाब दिनुहुनेछ। तपाईँको कान मतिर थाप्नुहोस् र मेरो बिन्ती सुन्नुहोस्। आफ्ना शत्रुबाट तपाईँमा शरण खोज्नेहरूलाई आफ्नो दाहिने बाहुलीले बचाउनुहुने हे परमप्रभु, आफ्नो महान प्रेमको आश्चर्यमय कुराहरू प्रदर्शन गर्नुहोस्। तपाईँका आँखाको नानीलाई झैँ मलाई बचाएर राख्नुहोस्। तपाईँका पखेटाको छायामुनि मलाई लुकाउनुहोस्। ती दुष्टबाट जसले मलाई छुटाउँदछ, मेरा ती घातक शत्रुबाट जसले मलाई घेर्दछ। तिनीहरू आफ्ना निर्दयी हृदय बन्द गर्दछन्, तर तिनीहरू आफ्ना मुखले अहङ्कारी साथ कुरा गर्दछन्। तिनीहरूले मलाई खेदी खेदी भेटाउनेछन् र अब मलाई घेरा लगाउँदछन्, मलाई जमिनमा पछार्दछन्। तिनीहरू दाउँ हेर्दछन्। तिनीहरू शिकारको निम्ति भोकाएको सिंह जस्तै छन्। एउटा ठूलो सिंह जस्तै तिनीहरू ढुकी बस्दछन्। हे परमप्रभु, उठ्नुहोस्, तिनीहरूको सामना गर्नुहोस्, तिनीहरूलाई पराजित पार्नुहोस्। आफ्नो तरवारद्वारा मेरो प्राणलाई दुष्टबाट छुटाउनुहोस्। हे परमप्रभु, तपाईँको बाहुल्यद्वारा यस्ता मानिसबाट मलाई बचाउनुहोस्, यी संसारका मानिसबाट जसको पुरस्कार यस जीवनकालमा सीमित छ। तपाईँले कदर गर्नुभएको भोग शान्त पार्नुहुन्छ। तिनीहरूका छोराहरूका लागि प्रशस्त छन् र आफ्ना बालबालिकाहरूको लागि तिनीहरूले धन सम्पत्ति थुपाएर राख्दछन्। अनि म चाहिँ धार्मिकतामा तपाईँको मुहार हेर्नेछु। म बिउजदा तपाईँको प्रतिरूप देखेर म सन्तुष्टि हुनेछु। आमेन। यहाँहरूलाई परमप्रभु परमेश्वरले प्रशस्त मात्रा आशिष दिनुभएको होस्। आमेन।